देउवा दम्पती नेपाल फर्कन तयार, पक्राउको डरले सरकारलाई पत्र। उपचारका लागि विदेशमा रहेका पूर्वप्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु देउवा राणाले नेपाल फर्कन चाहेको भन्दै सरकारसँग सहज वातावरण बनाइदिन आग्रह गरेका छन्। हङकङबाट पठाएको पत्रमा उनीहरूले आफूहरू विरुद्ध पक्राउ पुर्जी जारी हुने वा नेपाल प्रवेशमै समस्या हुने अवस्था नबनाइदिन अनुरोध गरेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानको घेरामा परेका देउवा दम्पतिले आफूहरू निर्दोष रहेको दावी गर्दै अनुसन्धानमा सहयोग गर्न तयार रहेको बताएका छन्। उनीहरूले देश छाडेर भागेको नभई उपचारका क्रममा विदेशमा रहेको स्पष्ट पारेका छन्। यता इन्टरपोलले उनीहरूविरुद्ध रेड नोटिस जारी गर्ने नेपालको आग्रह दुई पटक अस्वीकार गरिसकेको छ। सर्वोच्च अदालतले पनि यसअघि पक्राउ नगर्न अन्तरिम आदेश जारी गरिसकेको छ। तर सबैभन्दा ठूलो प्रश्न अहिले पनि बाँकी छ। यदि कानुनी अवरोध छैन भने देउवा दम्पती अझै किन नेपाल फर्किएका छैनन् र उनीहरूको यो पत्रले नयाँ राजनीतिक तरङ्ग ल्याउने सङ्केत त होइन? यो घटनाक्रमले नेपाली राजनीतिमा फेरि एकपटक नयाँ बहस र चासो पैदा गरेको छ।